नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपाली कांग्रेसको 13औं महाधिवेशन जो हुन गइरहेको छ फागुन 20 गतेबाट, त्यसका सन्दर्भमा केन्द्रित हुनेछौँ। अबको 10 दिनमा नेपाली कांग्रेस पूर्ण रूपमा केन्द्रीय महाधिवेशनमा जुट्नेछ। नेताहरूले जोड घटाउ चलिरहेको छ नेतृत्वमा पुग्नका लागि। खास गरिकन केन्द्रीय नेतृत्व अर्थात् सभापति को बन्ने भन्ने चासो यति बेला सर्वत्र छ। नेपाली कांग्रेसका सभापति कांग्रेसको महाधिवेशनको कार्यक्रम जारी हुँदै गर्दाखेरि जुन असामयिक ढङ्गले सुशील कोइराला सभापतिको निधन भयो, त्यसले कांग्रेसमा एक ढङ्गले आफ्नो अभिभावक पनि गुमाएको अहिलेको अवस्था छ। त्यसपछि अबको नेतृत्व कसको हातमा जाला भन्ने चासो र चिन्ता उत्तिकै छ। सँगसँगै परिवर्तित सन्दर्भमा नेपाली कांग्रेसको नीति विचारलाई कसरी अगाडि कांग्रेसको यो महाधिवेशन मार्फत अगाडि बढाएर लैजान सक्छन् नेतृत्वले भन्ने चासो पनि छ। आज यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र मैले आज स्टुडियोमा निम्त्याएको छु दुईजना अतिथिलाई। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु प्रदीप पौडेल, नेपाली कांग्रेसका युवा नेता, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सभासद एवं युवा नेता दीपक खड्का, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। प्रदीपजी, तपाईँबाट कार्यक्रम सुरु गर्न चाहन्छु। अबको 10 दिनमा कांग्रेस महाधिवेशनमा पूर्णतः केन्द्रित भइसक्नेछ, खास गरी केन्द्रीय महाधिवेशनको कुरा गर्दाखेरि। अहिलेसम्मको तयारी हेर्दाखेरि कांग्रेसको महाधिवेशन अघिल्ला महाधिवेशनभन्दा फरक केही हुने लक्षण देखिरहनु भएको छ या एउटा महानिर्वाचनको रूपमा मात्रै सीमित हुनेछ?
मतलब यो तलदेखि अधिवेशन जुन सम्पन्न भयो त्यसबाट हेर्दा हामीले आन्तरिक प्रतिस्पर्धालाई बढी लोकतान्त्रिक बनाएको हो कि यो निर्विरोध कम ठाउँमा भएको छ, साथीहरू चुनावको प्रतिस्पर्धाबाटै आउनु भएको छ। यसले दुईटा सम्भावना छ। त्यो अभ्यासलाई एकदम प्रखर ढङ्गले अगाडि बढाउन सकियो भने अझ काङ्ग्रेस बढी आन्तरिक लोकतान्त्रिक अभ्यासमा सशक्त देख्न सकिन्छ, त्यो कमजोरीहरू हट्ने एउटा स्थिति बन्न सक्छ। त्यसको अर्को नकारात्मक पक्ष के हुन सक्छ भने अब प्रतिस्पर्धाबाट अन्तर्विरोध बढेर चाहिँ फेरि पार्टीको सङ्गठनलाई सशक्त बनाउने सन्दर्भमा चाहिँ समस्या उत्पन्न हुन सक्छ। त्यसैले त्यो प्रतिस्पर्धाको अभ्यासलाई जहिले चाहिँ त्यो प्रतिस्पर्धामा उत्रियो र त्यसको परिणाम आयो त्यसपछि चाहिँ फेरि पनि हामी सँगै मिलेर काम गर्नुपर्छ भन्ने मनोविज्ञानले काम गर्यो भने यो सकारात्मक हुन सक्छ। अन्यथा यो अन्तर्विरोध बढेर भोलि हुने निर्वाचनमा यसका असरहरू पर्न पनि सक्छन्। एउटा समस्या त्यो देखिएको छ। अर्को कुरा चाहिँ हामी यो पटकको महाधिवेशनमा पनि फेरि कुर्सी केन्द्रित मात्रै भएर चाहिँ महाधिवेशन सम्पन्न गऱ्यौँ। वैचारिक पक्षमा जुन प्रखरता देखिनु पर्थ्यो त्यो हामीले देखाउन सकेनौँ। नेपाली राजनीतिमा कुर्सी अथवा पदमुखी जुन मनोविज्ञान बढेको थियो त्यसको प्रभाव काङ्ग्रेसमा पनि धेरै देखियो। समय परिवर्तन भएको छ, आवश्यकताहरू फेरिएका छन्। बीपी कोइरालाको समयमा बनेको डकुमेन्टलाई समय सापेक्ष बनाउन जरुरी थियो, तर त्यो विषयले प्राथमिकता पाएन। खालि कुर्सीको प्रधानतालाई मात्रै आत्मसात गरेर हामीले प्रतिस्पर्धालाई अगाडि लिएर गयौँ। यो अर्को कमजोरी देखिएको छ। तर देशव्यापी रूपमा अधिवेशनले एउटा उत्साह बढाएको छ। यद्यपि हामीले यति बेला हाम्रो सभापति गुमायौँ, उहाँको निधन भयो, यो शोकको बेलामा पनि चाहिँ हामीले अधिवेशन निर्बाध ढङ्गबाट सम्पन्न गरेको स्थिति छ। मधेसमा सम्पन्न हुन सक्दैन भन्ने खालको जुन आशंका थियो त्यो पनि चिरिएको छ। अधिवेशन सम्पन्न हुने दिशातिर छ र निर्बाध ढङ्गबाट अधिवेशनहरू सम्पन्न भइरहेका छन्।
दीपकजी, जस्तो पार्टीका सभापतिकै निधन भयो महाधिवेशनका क्रममा, पार्टी सभापतिको निधन भएको एउटा तथ्य एकातिर छ भने अर्को फेरि प्रतिस्पर्धाबाट आउने नेतृत्वले पार्टीलाई कसरी हाँक्ला भन्ने अर्को चिन्ता पनि सँगै छ। यो हिसाबले हेर्दाखेरि पार्टी सभापतिको रिक्तताको क्रम र नयाँ नेतृत्वको आकांक्षाका बीचमा पार्टीलाई कसरी संयोजन गरेर अगाडि लैजान सकिन्छ भन्ने हिसाबमा अहिले छलफलहरू भइरहेका छन्।
हजुर, अब सर्वप्रथम त म तपाईँको यो लोकप्रिय टेलिभिजनबाट आज हाम्रा सभापति, नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भएको 14औं दिन भएको छ। यस घडीमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसैबीच एउटा कुशल शालीन व्यक्तित्वको निधन यो ठ्याक्कै हाम्रो अधिवेशनको मुखमा भएको छ र यसको अभाव कार्यकर्तालाई पनि खड्किएको छ, मुलुकलाई यसको नोक्सानी छँदैछ। यसैबीच हामीहरूले एउटा आफ्नो लोकतान्त्रिक अभ्यास मार्फत कुशल नेतृत्वको चयन गर्नु पनि छ। नेपाली काङ्ग्रेस यहाँहरूलाई थाहै छ, त्यस्तो पार्टी हो जसले लोकतन्त्रलाई संस्थागत गर्न चाहन्छ, वैचारिक लडाईँ लड्न चाहन्छ र समुन्नत नेपालको कल्पना गर्न चाहन्छ। त्यसकारणले हामी नेपाली काङ्ग्रेस अन्य पार्टीहरूको पनि अभिभावक हो भन्छौँ र संसदीय व्यवस्थाको हिमायती भन्छौँ र अहिले सबै पार्टीहरूलाई यस व्यवस्थाभित्र नेपाली काङ्ग्रेसको अगुवाईमा ल्याउन सफल भएको छ। संविधान निर्माण भएको अवस्था छ, यसको कार्यान्वयन पक्ष बाँकी छ। हामी अन्तर्राष्ट्रिय हिसाबमा हाम्रा नीति, हाम्रा कार्यान्वयन पक्षहरू अलिक कमजोर रहे कि भन्ने बुझाइ पनि छ। त्यस हिसाबले हाम्रो वैदेशिक नीति सम्बन्ध कस्तो बनाउनु पर्ने, अब संविधानको कार्यान्वयन गरेर जनतालाई कसरी सुसज्जित गराएर उन्नत नेपालको पक्षमा लाने भन्ने अहिले यो अधिवेशनको नेतृत्व पछाडि एउटा नयाँ दिशा दिनुपर्ने जिम्मेवारी पनि हामी कहाँ छ।
जस्तो नयाँ नेतृत्वको लागि
त्यस कारणले म तपाईँको प्रश्नमा आइहालेँ। अब एउटा सुझबुझ भएको नेताहरू नै अधिवेशनमा भाग लिनुहुन्छ। यहाँहरूले देखिहाल्नुभयो, सबै जिल्लामा मोटामोटी हाम्रो अधिवेशन सम्पन्न भइसकेको छ र त्यहाँबाट पनि एउटा नेतृत्व नै आउने हो, कुनै काँचो मान्छे, कुनै र मान्छे आउने होइन। महाधिवेशन प्रतिनिधि भनेको आफै केन्द्रीय सदस्य लड्न सक्ने हैसियतमा आउने नेतृत्व उहाँहरूले चयन गर्ने कुरामा विवाद नहोला भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले मुलुकले चाहे जस्तो, नेपाली काङ्ग्रेसले सोचे जस्तो एउटा कुशल नेतृत्वको चयन हुन्छ र यसले समग्र पार्टीलाई एक बनाएर लिएर जान सक्छ।
जस्तो अघि प्रदीपजीले पनि भन्दै हुनुहुन्थ्यो कि एउटा अवसर हामीले जुन प्रयोग गर्न पाउने मौका थियो हामीलाई कि तल्लो तहसम्म नेपाली काङ्ग्रेसले परिवर्तित सन्दर्भमा आफ्ना विचार र नीतिहरूलाई कार्यकर्ता तहसम्म प्रशिक्षण गर्ने, प्रशिक्षित गराउने जुन अवसर प्राप्त भएको थियो, तर कुनै नीति विचार र एउटा निश्चित बाटो तय नगरिकन काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन गइरहेको छ। यसले त काङ्ग्रेसको जीवनमा एउटा घाटा त पर्यो नि, होइन?
यसमा केही सत्यता यस हिसाबले पनि छ। हामीहरूले सङ्गठनलाई चुस्त दुरुस्त बनाउन यो बिचमा पनि नसकेकै हो र हामीले प्रशिक्षणका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्थ्यो। त्यो लेभलसम्म हामीहरूले चाहिँ आफ्ना दर्शनहरूलाई कार्यकर्ता माझमा सुसज्जित गराउनु पर्थ्यो। त्यसको अभाव चाहिँ केही भएकै हो। यसो भन्दैमा सबै कुराहरू अब उहाँ प्रदीपजीले भन्नुभयो, उहाँ केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, उहाँ धेरै घुमफिर पनि गर्नुभएको छ, कार्यकर्ताको तल्लो लेभलसम्म पुगेर अध्ययन पनि गर्नुभएको छ। त्यस हिसाबमा उहाँले भनेको कुरामा म केही हदसम्म सहमत छु। तथापि यो होइन कि केही बुझ्दै नबुझ्या मान्छे आउँछन्, यिनीहरूलाई केही थाहै छैन भन्ने कुरा चाहिँ अलिकति अलि सान्दर्भिक नहोला जस्तो मलाई लाग्छ। त्यस कारणले अभियसली अब त्यो एउटा गाउँबाट प्रतिनिधि आइरहँदा हामीले राष्ट्रिय स्तरको जुन खालको अन्तर्राष्ट्रिय हिसाबमा त्यो क्षमता राख्न नसक्ने हुनसक्छ, तर नेपालको कन्टेक्समा र नेपाली काङ्ग्रेसको नेतृत्व चयन गर्ने कुरामा उहाँहरू सक्षम हुनुहुन्छ र यसलाई चाहिँ मजबुत बनाउन उहाँहरूको योगदान र सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
प्रदीपजी, काङ्ग्रेसकोमा अहिले जुन खालको अभ्यासहरू भइरहेको छ, अब सायद सभापतिको निधन त्यसरी असामयिक ढङ्गले नभएको भने एउटा प्रतिस्पर्धाको कोणबाट हेर्दाखेरि स्वयं सभापति सुशील कोइराला एक ढङ्गबाट उत्रनुहुन्थ्यो र वरिष्ठ नेता शेरबहादुर देउवा अर्को तर्फबाट उत्रनुहुन्थ्यो होला भन्ने एउटा अनुमान आम काङ्ग्रेस कार्यकर्तामा थियो, तर परिस्थिति फेरबदल भएको छ। यो अवस्थाले हेर्ने हो भने काङ्ग्रेसमा सिधा दुई व्यक्तिको बिचमा मात्रै अब प्रतिस्पर्धा कायम रहला या अरू आकांक्षीहरू जो अहिले बजारमा नाम फालिरहेका छन् उनीहरूको नाम पनि त्यो प्रतिस्पर्धाको अन्तिम दौडमा सामेल हुन सक्छ? के देखिरहनु भएको छ तपाईँ?
मतलब पहिलो त सभापति रहनु भएको भए मेरो विचारमा उहाँसँग नजिक बसेर मैले बुझ्दा चाहिँ उहाँले अलिकति समन्वय गर्न खोज्नु भएको थियो, पार्टी एकतालाई मजबुत बनाउन खोज्नु भएको थियो, राष्ट्रिय चुनौतीहरूलाई सामना गर्न सक्ने शक्तिशाली काङ्ग्रेस विभाजनमा होइन एकतामा मात्रै सम्भव छ भनेर त्यो ढङ्गबाट समन्वय गर्ने उहाँको प्रयास थियो। अब उम्मेदवारीमा जानु हुन्थ्यो हुन्थेन भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आगामी चुनौतीहरूलाई सामना गर्न सक्ने एकताबद्ध र सङ्गठित काङ्ग्रेस निर्माणको प्रयास उहाँको थियो। अब उहाँ नरहनु भएको अवस्थामा फेरि पनि अब यो सहमति हुन सकेन, चाहिँ आम एकता बन्न सकेन भने प्रतिस्पर्धामा जानुको अर्को कुनै विकल्प छैन। यो सन्दर्भमा हामीले 12औं महाधिवेशनमा जसरी गुटको व्याख्या गर्थ्यौँ, जसरी 12औं महाधिवेशनमा गुट बनेको थियो, अहिले पनि त्योभन्दा फरक ढङ्गले बन्ने देखिएन। एउटा
त्योभन्दा अझ बढी होइन परिष्कृत ढङ्गले हुने भयो।
राजनीतिक दलमा पार्टी जस्तै स्थायी रूपमा गुटको विकास हुने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन। गुट भनेको एउटा अधिवेशनमा काम गर्ने शैली मिलेकाहरूका बीचमा हुने समन्वय एउटा सङ्गठित प्रतिस्पर्धाको स्वरूप हो। त्यो अधिवेशन सम्पन्न भइसकेपछि पनि उसको जुन गुट बन्यो, कार्यक्रमका आधारमा गुट बन्थ्यो भने जुन गुट बनेर जसको गुटको नेतृत्व विजय भयो उसको कार्यक्रम त्यो कार्यकालभरि लागू हुनुपर्छ, उसको कार्यक्रमले प्राथमिकता पाउनुपर्छ। मुख्य कुरा गुटको जग चाहिँ वैचारिक पक्ष, कार्यक्रमिक पक्ष त्यस्तो भएको भए अधिवेशनसँगै त्यो गुटको प्रभाव पनि सकिन्थ्यो। तर हामी गणित केन्द्रित अथवा गणितको जगमा गुट निर्माण गर्न खोज्दैछौँ र त्यो गुटको प्रभाव चाहिँ अनन्तसम्म हुने स्थिति देखिएको छ। त्यस हुनाले यो महाधिवेशनमा पनि त्यही पुरानै शैलीको गुटको प्रभाव देखिने अवस्था बनेको छ। त्यो एक ढङ्गले स्वाभाविक छैन। उम्मेदवारहरू 3-4 जना हुने, तर फरक डकुमेन्ट कसैको पनि नहुने, विषयवस्तुको परिभाषामा भिन्नता केही पनि नहुने, नेपाली कङ्ग्रेसले अङ्गीकार गर्ने नीति कार्यक्रम उस्तै छ, तर प्रतिस्पर्धा चाहिँ धेरै छ, मतलब उम्मेदवारहरू धेरै हुनुहुन्छ। त्यो उम्मेदवारी खालि कुर्सीका लागि मात्रै भयो। हाम्रो भनाइ कसले कस्तो टोपी लगाउनु भएको छ, कसको अनुहार कस्तो छ, त्यसको आधारमा त चाहिँ मतदाताले भोट हाल्दैन नि। अघि चाहिँ सभासदज्यूले भन्नुभयो जस्तै महाधिवेशन प्रतिनिधि आफै नेता हो, उसले डकुमेन्ट पढेर भोट हाल्न पाउनु पर्यो। काङ्ग्रेस अब 15 वर्षमा कस्तो बन्ने, काङ्ग्रेसले मुलुकलाई 15 वर्षमा कस्तो बनाउने, हैन, काङ्ग्रेसका चुनौतीहरू सामना गर्न सक्ने स्थितिमा काङ्ग्रेसलाई कसरी पुर्याउने, आन्तरिक कमी कमजोरीको चाहिँ अन्त्य गर्नका निम्ति कस्ता कार्यक्रमहरू ल्याउने, यी विषय विगतको समीक्षा र भविष्य कस्तो बनाउने भन्ने विषयहरू जोडेर नेतृत्वले प्रतिस्पर्धा गर्नु पर्थ्यो। तर त्यो खालको सङ्केत देखिराखिएको छैन परम्परागत ढङ्गबाट नै।
यसको मतलब अहिले पनि तपाईँले भने जस्तो अघिल्लो 12 महाधिवेशनमा जुन परिणति बेहोरेर हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ, त्यही महाधिवेशनको छिटाहरू अहिलेसम्म पनि कायम छ काङ्ग्रेस पार्टीभित्र। अब यो क्रम फेरि कायम रहने,
मतलब अहिलेसम्म त्यस्तो वैचारिक पक्षलाई एकदम घनीभूत ढङ्गबाट बहसमा उतार्ने परिस्थिति बनेको छैन। एक हामीले अभिभावक गुमायौँ, सभापतिज्यूको निधनले पनि त्यो परिस्थिति भयो र अधिवेशन हामीले संविधान बनाउने कुरालाई प्राथमिकतामा राख्यौँ र अधिवेशन निरन्तर रूपमा हाम्रो सर्दै गयो र अधिवेशनको तयारीका सन्दर्भमा वैचारिक पक्षमा जसरी चाहिँ हाम्रो पहल हुनुपर्थ्यो त्यो पनि हुन सकेन। त्यसैले मुख्य रूपमा फेरि यो काङ्ग्रेसको मात्र होइन, समग्र नेपाली राजनीतिकै समस्या हो। चुनौतीहरू के के हुन्, त्यसको समाधान कसरी गर्ने, सामना कसरी गर्ने, अब चाहिँ मुलुकलाई समृद्ध बनाउने ढङ्गबाट राजनीतिक एजेन्डाहरू निर्माण हुन जरुरी छ। राजनीतिको प्राथमिकता चाहिँ मुलुकको समृद्धिको विषय बन्न जरुरी छ। नेपालको राजनीतिको नेतृत्व काङ्ग्रेसले गरेको, राजनीतिक अधिकार प्राप्तिको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको, यो हाम्रो दाबी होइन, इतिहासमा त्यो सुरक्षित भइसकेको छ, इतिहासले प्रमाणित गरिसकेको छ। तर नेपाली जनताको आवश्यकता यति मात्रमा होइन नि त। नेपाली जनताका अरू समस्याहरूलाई समाधान गर्ने अभियानको नेतृत्व पनि काङ्ग्रेसले गर्न सक्नु पर्यो।
जसको चाहना तपाईँहरू यो नेतृत्वबाट गर्दै हुनुहुन्छ अब हुने।
मतलब यस्तो हुन्छ, अब अहिले परिवेश परिस्थिति अनुसार पनि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यहाँ विद्यमान अवसर अथवा हामीलाई त्यो छनौटको सुविधा छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ।
खैर म आउँछु तपाईँका दिपकजी, जस्तो अब काङ्ग्रेसमा दुईवटा अहिले भनौँ न एउटा गुट भनौँ या पक्ष भनौँ होइन, त्यो दुईवटा पक्ष स्थायी रूपमा देखिन लागेको छ। एकातिर एउटा संस्थापन भन्ने पक्ष छ, अर्कोतर्फ चाहिँ वरिष्ठ नेता शेरबहादुर देउवाले नेतृत्व गरेको एउटा पक्ष छ। अहिले पनि लगभग त्यही हिसाबमा महाधिवेशन हुने सम्भावना देखिरहेको छ। त्यो हिसाबले हेर्दाखेरि देउवा पक्षको नेता त शेरबहादुर देउवा भन्ने करिबन ऊ छ, संस्थापनतिरको चाहिँ जोट घटाउ त्यहाँका विभिन्न खालका नामहरूको बिचमा एउटा एकीकृत नेतृत्व भनौँ न, एउटा सभापतिको नाममा सहमति बन्ने सम्भावना देखिरहनु भएको छ कि छैन?
अब यसो छ, तपाईँले भने जस्तै हामीहरूले एउटा बुझ्नुपर्ने काङ्ग्रेसभित्रको प्रष्ट पाटो के छ भने यो पार्टी फुटेर फेरि जुटेको पार्टी, त्यो जुटिसकेपछि हामीहरूले यसलाई माझेर एउटै पार्टी बनाउन नसकेको अवस्था चाहिँ सत्य कुरा हो। र 12औं महाधिवेशनमा स्वर्गीय सभापतिज्यूले भन्नुभएको थियो यो पार्टीलाई एकीकरण गर्ने, काङ्ग्रेसलाई बलियो बनाउने, काङ्ग्रेस बलियो भयो भने मात्रै मुलुक बलियो हुन्छ भन्ने बुझाइ थियो। यसै बिचमा हामीहरूले मुलुकलाई संविधान दिनुपर्ने त्यो व्यस्तताका कारण उहाँले सायद त्यो कार्य गर्न भ्याउनु भएन र पार्टी सङ्गठित रूपमा त्यसरी अगाडि बढ्न पनि सकेन। फलस्वरूप अहिले हामीले एउटा उपलब्धि त हासिल गऱ्यौँ, काङ्ग्रेसलाई चाहिँ श्रेय पनि भयो होला, संविधान दिन सक्यौँ मुलुकलाई, यो हाम्रा कारणले पनि भनेर हामी अरूको सहयोगमा हाम्रा कारणले भनेर हामी दाबी पनि गर्छौँ। हामीहरूले सँगसँगै पार्टीलाई एकगट्ठा गरेर मजबुत बनाएर लिएर जान नसकेको परिस्थिति भने हो। र अहिले ठ्याक्कै हेर्नुभयो भने तपाईँले गाउँदेखि देख्न पाउनुहुन्छ, तपाईँले अहिले प्रश्न गरे जस्तै संस्थापन पक्ष र प्रजातन्त्र, तपाईँले जे भन्नुहुन्छ शेरबहादुर दाई पक्ष भन्नुहुन्छ, यो पक्ष गाउँदेखि नै चिरा परेर आएको अवस्था छ। यो चाहिँ कता कता हामीहरूलाई पनि अप्रिय लाग्ने विषय नै बनाएको छ। गुटका कारणले राम्रै दक्ष मान्छे पनि छोडिदिनु परेको छ गाउँमै पनि। त्यहाँभन्दा माथिल्लो तहमा क्षेत्रमा जिल्लामा आइपुग्दा पनि एउटा विचार दिने मान्छे, यो त काङ्ग्रेसलाई यति आवश्यक मान्छे हो, यसलाई अलि माथिल्लो तहसम्म लानुपर्छ है भनेर भन्दै गर्दा पनि सङ्ख्याका कारणले छोडिएको अवस्था पक्कै छ। अब अहिले हामीहरू हिसाब गरिराखेका छौँ, हामी पनि हिसाबमा गणितमा लागेका छौँ। हेर्नुहोस्, सरसर्ती सबैतिरबाट डाटा ए संस्थापनको त 70% आएछ, सभापति यति जितेछन्, यसरी हिसाबमा लागेका छौँ। यो सत्य कुरा हो। र अहिले उम्मेदवारीका कुरा तपाईँले गर्नुभयो, आकाङ्क्षी नेताहरू हुनुहुन्छ र यो नराम्रो पक्ष हो भन्दिनँ मैले। धेरै आकाङ्क्षी नेताहरू हुनु, काङ्ग्रेसलाई अझ सशक्त ढङ्गले प्रस्तुत गर्न सक्छु भनेर इच्छा जाहेर गर्नु यो नेपाली काङ्ग्रेसको लागि खुसीको विषय हो। नेतृत्व म यसरी चलाउँछु, तर अघि प्रदीपजीले भने जस्तो वैचारिक हिसाबमा के के हो त भन्ने कुरा चाहिँ प्रश्न आइराखेको छैन। खालि गणित चाहिँ मसँग यति छ, अब म यसरी जान्छु र म जित्छु, म यति कारणले बलियो छु भन्ने चाहिँ
त्यसरी हेर्दाखेरि चाहिँ संस्थापनभित्र चाहिँ थुप्रै उम्मेदवार, थुप्रै करिब 2-3 जना मानिसहरू अहिले बाहिर प्रतिस्पर्धाका लागि तयार छु, ऊभन्दा म बलियो भन्ने होइन भनेर भनिरहनु भएको छ।
दुई तिनजनाभन्दा कम हुन्छ होला, 4, 5, 7 जना भनिदिनु होला।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटै उम्मेदवार, साझा उम्मेदवार संस्थापनका तर्फबाट खास गरिकन अहिले कार्यवाहक सभापति रामचन्द्र पौडेल भइरहेको हिसाबमा उहाँका नाममा सहमति बन्न सक्ने सम्भावनाहरू चाहिँ कतिको चलिरहेछन्?
यसो छ, अब यो हामीहरूले भन्दै गरे पुरानो पार्टी खारिएका नेताहरू हुनुहुन्छ, इच्छा विचार व्यक्त गर्ने आफ्नो कुरा होला, तर त्यो इच्छाभित्र पनि छलफल गर्नुहुन्छ, योग्य चाहिँ के हो त, सक्षम चाहिँ कसरी हुन्छ त, बलियो कसरी बनाउन सकिन्छ त भनेर छलफल गर्दै गर्ने समय बाँकी रहेको हुँदाखेरि सायद यो छलफलले एउटा निकास लिन्छ होला जस्तो लाग्छ।
प्रदीपजी, जस्तो काङ्ग्रेसभित्र एउटा लिगेसीको जबरजस्त के भन्छ प्रचार पनि छ, त्यसले त्यसको फाइदा उठाउने प्रचलन पनि छ भन्दा हुन्छ। नभए कतिपय सन्दर्भमा अमुक व्यक्तिभन्दा क्षमतावान व्यक्तिहरू पछि परेर लिगेसीका आधारले त्यसको मौका पाएको पनि काङ्ग्रेसभित्रको दृष्टान्त छ। त्यो हिसाबले हेर्ने पनि एकातिर पार्टी सभापति सुशील कोइरालाको निधन भएको सन्दर्भ, अर्कातिर कोइराला परिवारको नेपाली राजनीति, त्यसमा पनि नेपाली काङ्ग्रेसभित्रको राजनीतिमा चाहिँ भएको योगदान र त्यसको लिगेसीको सन्दर्भ अहिलेको महाधिवेशनमा पनि जबरजस्त ढङ्गले उठ्ने देखिएको छ। भन्दा अहिले तत्काल कोइराला परिवारका तर्फबाट काङ्ग्रेसको उम्मेदवार बन्न सक्ने पात्रहरूका सन्दर्भमा अब कसैले पनि इच्छा व्यक्त त्यति जोरदार ढङ्गले नगरिएको अवस्थाले त्यो लिगेसी जो कोइराला परिवारको लिगेसी भन्ने छ त्यसले पार्टीको महाधिवेशनमा कस्तो प्रभाव छाड्न सक्छ?
मतलब नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ अब यो पार्टीको संस्थापक बीपी कोइराला हुनुहुन्थ्यो हैन। नेपालको राजनीतिमा अत्यन्त अब्बल नेताका रूपमा उहाँको व्यक्तित्व स्थापित छ। उहाँको प्रभाव चाहिँ समग्र नेपाली राजनीतिमा छँदैछ, काङ्ग्रेसमा नहुने कुरै भएन। त्यसपछि उहाँको भाइ गिरिजाप्रसाद कोइराला बीपीकै भाइ भएर मात्रै पनि नेता हुनुभएको होइन, उहाँको पनि आफ्नो योगदान थियो। मतलब 45-50 वर्षभन्दा बढी निरन्तर नेपाली भूमिमा स्वतन्त्रताको निम्ति नेपाली कङ्ग्रेसको आदर्शलाई संस्थागत गर्नका निम्ति उहाँ लागि पर्नुभयो र पछिल्लो समय उहाँको नेतृत्वमा पनि नेपाली राजनीतिमा धेरै उपलब्धिहरू भए। त्यसैले उहाँ आफै एउटा बिम्ब बनेर आउनुभयो। बीपीको श्रृङ्खला उहाँले अझ सशक्त ढङ्गबाट चाहिँ नेपाली राजनीतिमा चाहिँ निरन्तरता दिएर जानुभयो। त्यसपछि अर्को सुशील कोइराला, उहाँ पनि कोइराला मात्रै भएर अथवा प्रत्यक्ष अप्रत्यक्ष बीपी कोइरालाको पारिवारिक नाता मात्रै भएर नेता हुनुभएको होइन, उहाँको पनि आफ्नो खालको योगदान छ। त्यसैले यो चाहिँ श्रृङ्खलाबद्ध ढङ्गबाट कोइरालाहरू जोडिएको कारणले उहाँहरूको अस्तित्व प्रभाव काङ्ग्रेसमा व्यापक छ हैन। त्यसैले त्यसलाई चाहिँ एकदम न्यूनीकरण गर्न सक्ने स्थिति छैन। अनि जहाँसम्म काङ्ग्रेसको पद्धति छ, यो पद्धतिमा कोइराला हो त्यसकारण यसलाई जिताऊ भनेर चाहिँ त्यो भनिने पद्धति हाम्रो छैन। कोइरालै भए पनि नन कोइरालै भए पनि त्यो तलबाट आएर नेता हुनुपर्छ। अब कार्यकर्ताले पत्याए हैन, लिगेसीको चाहिँ महत्त्व स्थापित भयो, त्यो खालको मनोविज्ञान कार्यकर्ताका बीचमा बन्यो, संरचनाभित्र त्यसको प्रभाव व्यापक भयो भने अब त्यो कुरा अस्वाभाविक मानेर चाहिँ अथवा यो लिगेसीकै आधारमा मात्रै भयो भनेर असन्तुष्टि व्यक्त गरेर पनि त्यसको अर्थ छैन। हामीसँग पूर्ण डेमोक्रेटिक पद्धति छ, यसमा कोइराला पनि आउन सक्छ, नन कोइराला पनि आउन सक्छ, जो कोही पनि आउन सक्छ।
तर तपाईँले भनेको जस्तो अघि जुन कुरा भन्दै हुनुहुन्थ्यो, एउटा राजनीतिमा आफ्नो योगदानका साथ स्थापित हुने एउटा पाटो भयो होइन, सुशील कोइरालासम्मको हदमा हामीले त्यसरी व्याख्या गर्न सक्ने अवस्थामा छौँ। अबको कोइरालाहरूकै परिवारका तर्फबाट कोही राजनीतिमा आउन चाहँदै गर्छ भने उसले चाहिँ एकचोटि फेरि कार्यकर्ताको बिचमा आफूलाई परीक्षणमा चाहिँ उत्रनै पर्यो होइन।
पक्कै पनि एउटा कोइराला हुनु संयोगको कुरा हो होइन। अब त्यसले पनि फाइदा होला, बीपीको अथवा गिरिजाप्रसाद, सुशील कोइराला उहाँहरूको नाता पर्ने कुराले संयोग हुन सक्छ, तर आफैले अब्बलता नदेखाइकन त्यो मात्रै लिगेसी प्रयोग गरेर नेतृत्वमा जान्छु भन्ने कुरा चाहिँ व्यवहारिक हुन सक्दैन।
त्यसो त काङ्ग्रेसमा कोइराला लिगेसी मात्रै होइन, गणेशमानजीका छोराहरू पनि राजनीतिमा छन्, महेन्द्र नेदीका छोरा पनि राजनीतिमा छन्, त्यसका फाइदा बेफाइदाका होइन गठजोड त भइ नै रहन्छ।
हो, त्यसैले त्योसँग जोडिँदा अथवा त्यसरी चाहिँ एकदम राष्ट्रिय राजनीतिमा स्थापित नेतासँग नजोडिँदा र जोडिँदा हुने अन्तर त्यो आफ्नो ठाउँमा छ। हाम्रो यहाँ चाहिँ लिगेसीले पनि काम गर्ने मनोविज्ञान एकदम व्याप्त छ, त्यसैले तर त्यही मात्रै भएर नेतृत्वमा अब जान सकिँदैन। अब अहिलेको सन्दर्भमा चाहिँ मेरो विचारमा नेपाली कङ्ग्रेसको महाधिवेशन एकदम गुट केन्द्रित भएर हुने स्थिति छ। गुटको प्रभावका आधारमा नेतृत्वमा पुग्ने परिस्थिति बनेको छ। अब संस्थापनभित्रै पनि गुटलाई युनाइट गर्न सकियो भने मात्रै जो कोही लड्दा पनि जितिने, त्यो सबैले महसुस गरेको अवस्था छ। अब त्यो गर्न सकिएन भने प्रतिस्पर्धा मात्रै हुन्छ, तर उत्रिन सकिँदैन। त्यसो भएर त्यो यथार्थलाई सबैले, प्रतिस्पर्धी सबैले महसुस गरेको कारणले उहाँहरू छलफल गर्दै हुनुहुन्छ र एउटा उम्मेदवार बनाएर प्रतिस्पर्धामा जानुहुन्छ। किनभने यथार्थ के बन्यो भने गुटको प्रभावले मात्रै अब नेतृत्वमा जान सकियो। त्यो जो कोही पक्षले पनि अहिले हाम्रो सतहमा देखिएको दुईटा गुटले आफूलाई सबल ढङ्गले व्यवस्थापन गर्न सकेन भने प्रतिस्पर्धामा उत्रिएर आउन गाह्रो छ। त्यसैले त्यो यथार्थलाई स्वीकार गरेर त्यो व्यवहारिक भएको कारणले अहिले चाहिँ संस्थापनबाट दुईटा तिनवटा चारवटा जति पनि उम्मेदवार देखिनु भएको छ उहाँहरू आपसी छलफलबाट समन्वयबाट एउटै बन्नुहुन्छ, नत्र भने परिणाम आउन सक्दैन भन्ने कुरा उहाँहरूले पनि राम्ररी बुझ्नु भएको छ।
लिगेसीकै अलिकति कुरा गरौँ। त्यो जुन कोइराला परिवारको लिगेसी र सुशील कोइरालाको महाधिवेशनका क्रममा जुन निधन भएको छ त्यसको डाइरेक्ट फाइदा बेफाइदा पार्टीभित्रका कोइराला परिवारबाट राजनीतिमा आउन चाहनेहरूका लागि, कोइरालाकै नाममा संस्थापन मार्फत राजनीति गर्न चाहनेहरूका लागि के हुनसक्छ?
यो लिगेसीलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। के हुँदो रहेछ भनेपछि एउटा परिवार राजनीतिमा होमिसकिसकेपछि त्यसका राम्रा नराम्रा पक्ष पुरै सम्पूर्ण परिवारलाई पर्ने र त्यो एउटा उसको पाठशाला जस्तो हुँदो रहेछ, राजनीतिक पाठशाला। र ऊ बच्चै हुँदा पनि उसको बुवाले गरेका क्रियाकलाप, उसले बुवाले गरेका योगदान अथवा आमाले गरेका योगदान क्रियाकलापले चाहिँ ऊ प्रभावित भइराखेका हुन्छ र पुरा परिवार नै त्यसमा होमिएको अवस्था हुन्छ। र उसले अरू परिवारले 20-25 वर्षको उमेर भइसक्दा सिक्ने कुरा उसले 7-8 वर्षमै सिकिसकेका हुन्छ र ऊ त्यस पाटोपट्टि लागेको हुन्छ। र झट्ट हेर्दाखेरि फेरि पनि यो वर्ग आयो, फेरि पनि यो आयो भन्ने कुरा बुझिन्छ बुझ्नलाई। तर नेपाली राजनीतिमा त्यति मात्रै होइन, उसको पीडा, उसको दुःख र उसको लगाव लामो समय निरन्तर चलिरहेको कारणले र ऊ क्रियाशील रहँदै रहँदा फेरि पनि त्यही गुणहरू सिक्ने कारणले ऊ चाहिँ स्थापित भएको देखिन्छ। त्यसरी लिगासी चाहिँ यसरी नै आइरहेको भन्ने बुझिन्छ। तर पूर्वी एसियाको हकमा कुरा गर्दा हेर्दाखेरि, लिगेसीलाई हेर्दाखेरि तपाईँको विभिन्न देशहरूमा देख्न पाइन्छ। काहीँ विदेशमा पढ्दै गरे हुन्छ, फुत्त ल्याएर चाहिँ नेतै बनाइदिएको अवस्था, बुवा स्वर्गीय हुँदा अर्थात् त्यो आमा स्वर्गीय हुँदा त्यो चाहिँ धेरै देशहरूमा पाइन्छ र ऊ चाहिँ एकदमै पपुलर हुने, ऊ नभई नहुने यस्तो खालको राजनीतिक पनि देख्न पाइन्छ। तर नेपालकै सन्दर्भमा चाहिँ त्यतिले मात्रै काम गर्दैन। ऊ त्यसप्रतिको उसको लगाव कस्तो छ, ऊ परिपक्व छ कि छैन, परिपक्व बनाउन कार्यकर्ताहरूले टेस्ट गरेका छन् कि छैनन् भन्ने कुराले पनि भर गर्ने कारणले स्थापित हुने जस्तो लाग्छ। र त्यसैको सेरोफेरोमा रहेर नै भएको, उसको बुवाको मात्रै आमाको मात्रै योगदानले अर्थात् परिवारको मात्रै योगदानले ऊ स्थापित भइराखेका हुँदैन। यो पछाडिको कुरालाई चाहिँ हामीले सूक्ष्म विश्लेषण गरेका हुँदैनौँ। त्यस कारणले अब तपाईँले अघि पनि भन्नुभयो कोइराला परिवारको कुरा, गणेशमानजीको कुरा गर्नुभयो, विमलेन्द्र निधिजीको कुरा गर्नुभयो, त्यस्तो धेरै नेताहरू भयो। त्यो परिवार सधैँभरि लाग्यो कि लागेन, त्यसले चाहिँ हामीले बाहिरको बुझाइबाट हेर्दा लिगेसी देखिन्छ, तर उहाँहरूको आफ्नै व्यक्तिगत लगानी र दुःख रहेको हुन्छ।
अन्तमा अबको नेतृत्व जो काङ्ग्रेसको नेतृत्वमा जोसुकै आउला उसका अगाडिका चुनौतीहरू के देख्नु भएको छ, एकदम छोटकरीमा भनिदिनुहोस् न।
अब नेतृत्व जोसुकै आए पनि मैले अघि भने यो परिष्कृत गरेर लिएर जानुपर्ने नेपाली काङ्ग्रेसको आफ्नै पार्टीभित्रको आन्तरिक समस्या नम्बर 1। नम्बर 2, हामीहरूले भर्खरै मुलुकलाई नयाँ संविधान दिएका छौँ, यो संविधानको कार्यान्वयन गराउने पक्षमा र अर्को अब राजनीतिक लडाइँ लड्नुपर्ने अवस्था सकिसक्यो, अब नेपाली जनतालाई आर्थिक समृद्धि कसरी गराउन सकिन्छ मुलुकमा भन्ने विषयमा लाग्नुपर्ने चुनौती र हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू कस्ता रहनुपर्छ। ठुल्ठुला विशाल मुलुकहरू चाहिँ हाम्रा छिमेकी भइरहँदा हामी सानो मुलुक, त्यो पनि भूपरिवेष्टित मुलुक र हाम्रो भू राजनीतिक अवस्थालाई कसरी हामी चाहिँ लिएर जान सक्छौँ, यो नेपाली काङ्ग्रेसको जिम्मेवारी काँधमा आउने हुँदाखेरि त्यो अबको नेतृत्वको यी 4-5 वटा चुनौती मैले देख्छु। राजनजी,
प्रदीपजी, अबको नेतृत्वको लागि अवसर र चुनौती छोटकरीमा के के देख्नुहुन्छ?
मतलब पहिलो त नेपाली काङ्ग्रेस नेपालको सन्दर्भमा चाहिँ एउटा अत्यन्त भरोसायोग्य राजनीतिक शक्ति हो। नेपाली जनताले विश्वास गरेको, अपेक्षा पनि बढी गरेको राजनीतिक शक्ति हो। त्यसकारण त्यो अपेक्षा अनुसार काङ्ग्रेस अगाडि बढ्नका निम्ति पहिलो कुरा त हामीले आन्तरिक रूपमा चाहिँ हाम्रा बीचमा देखिएका कमजोरीहरूलाई सुधार्न जरुरी छ। पूर्ण लोकतान्त्रिक अभ्यासमा काङ्ग्रेस अगाडि बढेको छ भन्ने कुरालाई स्थापित गर्न जरुरी छ। नेपाली समाजमा काङ्ग्रेसको नेतृत्वमा धेरै उपलब्धिहरू प्राप्त भयो, तर त्यो उपलब्धिलाई ओन गर्ने अथवा त्यो गर्वका साथ हामीले त्यसलाई आत्मसात गरेर चाहिँ अगाडि बढ्ने स्थिति बनिरहेको छैन, किनकि हाम्रा बीचमा आन्तरिक रूपमा केही कमजोरी छन्, त्यो कमजोरीको ओझेलमा राष्ट्रिय उपलब्धिहरू परेको अवस्था छ। त्यसैले र नेपाली समाजले हामीलाई जुन ढङ्गले भरोसा गरेको छ, कहिलेकाहीँ हामीले पूर्ण रूपमा आफूलाई परिष्कृत गरेर लान नसक्दा नेपाली समाज हाम्रा प्रति निराश भएको स्थिति छ। अर्को सन्दर्भ चाहिँ लोकतान्त्रिक शक्तिका रूपमा नेपालमा अहिले काङ्ग्रेस मात्रै छ, तर काङ्ग्रेसमा कमजोरी भइरह्यो भने यसको विकल्प आउन सक्छ, त्यो बेलामा काङ्ग्रेस कमजोर हुन सक्छ। त्यसैले पूर्ण रूपमा लोकतान्त्रिक पार्टी काङ्ग्रेस हो र यसले नेपालको लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्दै नेपालको समृद्धिलाई चाहिँ समृद्ध नेपाल निर्माण गर्ने कुरामा आफूलाई गतिशील बनाउँछ भन्ने कुरा नेपाली जनताका बीचमा हामीले स्थापित गर्न सक्नुपर्छ। राजनीतिको प्राथमिकता हामीले चाहिँ बदल्न जरुरी छ। अब राजनीतिक अधिकारका विषयहरू मात्रै कुरा गरेर अब पूर्ण हुन सक्दैन। आर्थिक अधिकारका विषयहरू, सामाजिक अधिकारका विषयहरूमा पनि हामी त्यतिकै प्राथमिकता साथ अगाडि बढ्नुपर्छ। काङ्ग्रेसको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भएको छ। यो संविधानको विकल्प कसैले खोजिरहेको छैन। यो संविधान पूर्ण छैन, यसलाई पूर्ण बनाउनुपर्छ मात्रै भनिराखिएको स्थिति छ। त्यसैले अब नेपालका सबै समस्याको हल चाहिँ यो संविधानको जगमा उभिएर हुन सक्छ। त्यसैले अब यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका निम्ति यो कार्यान्वयनको निम्ति समयमा कानुनी प्रावधानहरू निर्माण गर्ने र सँगसँगै अब कानुनी प्रावधान मात्रै पुरा गरेर यो संविधान कार्यान्वयन हुन सक्दैन। हामीले व्यक्तिको व्यक्तिगत स्वार्थ पनि यो संविधानमा जोडेका छौँ, यो त्यो नैसर्गिक अधिकार बनाएका छौँ। व्यक्तिको व्यक्तिगत स्वार्थ पूर्तिका निम्ति, राज्य सहयोगी बन्नका निम्ति मुलुक समृद्ध हुनुपर्छ। त्यो समृद्ध मुलुक निर्माण गर्ने अभियानको नेतृत्व पनि काङ्ग्रेसले गर्न सक्नुपर्छ। यी विषयहरूलाई आत्मसात गरेर अगाडि बढ्न सकियो भने इतिहासमा काङ्ग्रेसले जुन उपलब्धिहरू नेपाली समाजलाई दियो, अब फरक पक्षमा पनि त्यही ढङ्गबाट नेतृत्व गरेर जान सक्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई समय दिनुभयो र खास गरिकन काङ्ग्रेसको 13औं महाधिवेशनका सन्दर्भमा आगामी नेतृत्व कस्तो हुनुपर्ला भन्ने विषयमा हामीले परिचर्चा गऱ्यौँ। यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।